हामी नेपालीहरू एउटा सान्त्वनादायी भ्रममा बाँचिरहेका छौँ र भ्रममै बाँच्न रमाउँछौँ पनि। हामी हाम्रो धनी राष्ट्र चोर र भ्रष्टहरूले लुटेर गरिब बनाइरहेको छन् भन्ठान्छौँ, तर कसैले पनि गम्भीर रूपमा एउटा सरल प्रश्न सोध्दैन, हाम्रो देश वास्तवमै कति धनी वा गरिब छ? भ्रष्टाचारले हाम्रो भरिएको घर रित्तो बनायो भनेर दुखी त हुन्छौँ, तर त्यो घर लुटिनुभन्दा अगाडि भरिएको थियो कि थिएन भनेर प्रश्न गर्दैनौँ। किनकि भ्रष्टाचारभन्दा अगाडि, कसैको विचारधाराभन्दा अगाडि, दल वा गुटभन्दा अगाडि र तपाईँको व्यक्तिगत धारणा वा ओपिनियनभन्दा अगाडि भित्र लुकेर बसेको एउटा सत्य छ। नेपाल खराब रूपमा सञ्चालित धनी देश होइन। नेपाल एउटा खराब व्यवस्थापन र भ्रष्टाचारसँग बाँच्न सङ्घर्ष गरिरहेको अत्यन्तै गरिब देश हो। अब यो भिडियोमा हाम्रो नेपाल वास्तवमै कति गरिब छ भनेर तुलनात्मक रूपमा चर्चा गर्छौँ। यस भिडियोमा हामी सबै कुराहरू अमेरिकी डलरमा मापन गर्नेछौँ र भरपर्दा स्रोतहरूको तथ्याङ्कमा आधारित गर्नेछौँ। त्यसपछि मात्र हामीले हाम्रो अर्थतन्त्र वास्तवमै कति सानो छ भनेर बुझ्न सक्छौँ। सन् 2025मा नेपालको कुल जिडिपी अर्थात् हाम्रो देशभित्र उत्पादन भएका सबै वस्तु र सेवाहरूको कुल मौद्रिक मूल्य करिब 45.5 अर्ब अमेरिकी डलर थियो। यो नेपालको सम्पूर्ण औपचारिक अर्थतन्त्र हो। हामीले एक वर्षमा उत्पादन गरेको सबै कुराहरू जोडेपछि निक्लिने कुल मूल्य हो यो। हाम्रो हरेक खेत, हरेक पसल, हरेक कारखाना, हरेक सेवाको मौद्रिक मूल्य हो यो नेपालको औपचारिक जिडिपी। तर नेपालमा आज पनि साना व्यवसाय, सडक पसल, घरेलु उद्योग, गैर औपचारिक सेवाहरू आधिकारिक जिडिपीमा जोडिएका छैनन्, किनकि उनीहरूले सरकारलाई कर तिरेका हुँदैनन् र दर्ता पनि भएका हुँदैनन्। यो हाम्रो देशको लुकेको अर्थतन्त्र हो र लुकेको अर्थतन्त्रको मूल्य आधिकारिक सरकारी तथ्याङ्कमा हुँदैन। त्यसैले हामीले त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र केन्द्रीय विभागमा प्रस्तुत गरिएको Size of Informal Economy in Nepal र युवा इकोनोमिक्स टिमले गरेको स्याडो इकोनोमी एक्सपोज नामको रिसर्च पेपरहरूलाई आधार मानेर केही मोटामोटी औसत गणना र अनुमान गर्छौँ र त्यो गरेपछि नेपालको यो आधिकारिक जिडिपीमा गैर आधिकारिक 20 अर्ब अमेरिकी डलर थप्छौँ र दुवै जोडेर नेपालको कुल उत्पादन करिब 65 अर्ब अमेरिकी डलर हुन आउँछ। अनौपचारिक अर्थतन्त्र समेत जोडिएको हुँदा यो नम्बर सत्यको नजिक छ र यसले हाम्रो वास्तविक आर्थिक आकारको अनुमान लगाउँछ। तर यो नम्बर प्रतिशतको हिसाबले ठ्याक्कै सही चाहिँ हुँदैन, यसमा हल्का तलमाथि हुन सक्छ। गैर आधिकारिक अर्थतन्त्र समेत जोडिएको हाम्रो यो जिडिपीलाई अब हामी लगभग नेपालको जतिकै 3 करोड जनसङ्ख्या भएका अन्य देशहरूसँग तुलना गरौँ। दक्षिण अमेरिकामा अवस्थित पेरूको जनसङ्ख्या करिब 3 करोड 20 लाख छ र यसको जिडिपी 2025मा करिब 303 अर्ब अमेरिकी डलर रहेको थियो। अफ्रिकामा अवस्थित घानाको जनसङ्ख्या करिब 3 करोड 50 लाख छ र 2025मा यसको जिडिपी करिब 85 अर्ब अमेरिकी डलर रहेको थियो। अफ्रिकामै अवस्थित एङ्गोलाको जनसङ्ख्या करिब 3 करोड 80 लाख छ र 2025मा यसको जिडिपी करिब 115 अर्ब अमेरिकी डलर रहेको थियो। अस्ट्रेलियाको जनसङ्ख्या करिब 2 करोड 80 लाख छ र 2025मा यसको जिडिपी करिब 1830 अर्ब अमेरिकी डलर रहेको थियो। गैर आधिकारिक अर्थतन्त्र समेत जोडिएको भए पनि यी प्रत्येक अर्थतन्त्र नेपालको भन्दा ठूला छन्, यद्यपि जनसङ्ख्या झन्डै समान छ। अब यही तथ्याङ्कलाई हामीले बार चार्टमा हेर्दा यस्तो देखिन्छ। यो चार्टमा हामीले नेपालको जिडिपीमा गैर आधिकारिक अर्थतन्त्र जोडेका छैनौँ र त्यो जोडेपछि यो चार्ट यस्तो देखिन्छ। दुनियाँभरिका सबै देशमा कुनै न कुनै हदसम्म गैर आधिकारिक वा लुकेको अर्थतन्त्र हुन्छ र स्याडो इकोनोमी एक्सपोज नामक रिसर्च पेपरमा रहेको तथ्याङ्क अनुसार यस बार चार्टमा रहेको अन्य देशहरूको गैर आधिकारिक अर्थतन्त्र समेत समावेश गर्दा यो चार्ट यस्तो देखिन्छ। अब हामी प्रति व्यक्ति आय यानि कि पर क्यापिटा इन्कमको कुरा गरौँ। प्रति व्यक्ति आय भनेको देशको कुल जिडिपीलाई जनसङ्ख्याले भाग गर्दा आउने औसत मूल्य हो। यसले जनसङ्ख्यामा आधारित भएर हामी सामान्य नेपाली र अरू देशको नागरिकको वास्तविक आर्थिक अवस्था देखाउँछ। नेपालको 2025मा प्रति व्यक्ति आय करिब 1500 अमेरिकी डलर थियो। यो भनेको 2025मा हरेक नेपालीले औसत रूपमा कमाउने आय 1500 अमेरिकी डलर बराबर थियो। घानाको त्यही सालमा प्रति व्यक्ति आय करिब 2400 अमेरिकी डलर थियो। पेरूको करिब 9000 डलर थियो, एङ्गोलाको करिब 2900, इन्डियाको करिब 2800 र अस्ट्रेलियाको करिब 65,000 थियो। अझ स्विजरल्यान्ड, सिङ्गापुर र संयुक्त राष्ट्र अमेरिकासँग तुलना गर्ने हो भने हाम्रो नेपाल बार चार्टबाटै हराउँछ। याद गर्नुहोला कि अहिले हामीले प्रति व्यक्ति आय यानि कि एक वर्षमा यो देशका नागरिकहरूले कमाउने औसत आम्दानीको तुलना गरिरहेका छौँ। यदि हामीले नेपालको जिडिपीलाई अमेरिकासँग तुलना गर्ने हो भने यसको लागि छुट्टै चार्ट चाहिन्छ। यो अमेरिकाको 2025को जिडिपी हो र यो नेपालको 2025को जिडिपी हो। यसमा हामी अस्ट्रेलिया, युके, जर्मनी, क्यानाडा पनि थप्न सक्छौँ। नेपालको जिडिपी वा प्रति व्यक्ति आयलाई विकसित देशहरूसँग तुलना गर्नुको कुनै अर्थ छैन। भिन्नता धेरै ठुलो छ, इतिहास धेरै असमान छ। तर झन असहज कुरा के हो भने एङ्गोला र घाना जस्ता अझै सङ्घर्षरत र अझै विकासमा अपूर्ण रहेका देशहरू पनि नेपालभन्दा धनी छन्।
र उनीहरूले औसत नेपालीले कमाउने भन्दा धेरै कमाउँछन्। त्यसैले अब यो भिडियोमा नेपाललाई अरू देशहरूसँग तुलना नगरौँ, अब नेपाललाई कम्पनीहरूसँग तुलना गरौँ। एप्पलले सन् 2025 को आर्थिक वर्षमा 112 अर्ब अमेरिकी डलरको नाफा आर्जन गरेको थियो। मैले आम्दानी यानि कि रेभिन्यूको कुरा गरेको होइन, मैले नाफा यानि कि नेट प्रफिटको कुरा गरिरहेको छु। एप्पलले आफ्नो आम्दानीबाट सबै खर्च जस्तै कि तलब, आधारभूत सामग्री, सम्पूर्ण किसिमका बिल र सरकारलाई कर तिरेपछि एप्पलसँग बाँकी रहेको रकम हो यो। 2025मा आम्दानी त उसको 416 अर्ब अमेरिकी डलर थियो। त्यस्तै गरी माइक्रोसफ्टले 2025मा 101.8 अर्ब अमेरिकी डलरको नाफा आर्जन गरेको थियो। अल्फाबेट यानि कि गुगलले 132 अर्ब, एनभिडियाले 116.5 अर्ब र एमाजोनले 77.7 अर्ब अमेरिकी डलरको नाफा आर्जन गरेको थियो। 2025मा यो कम्पनीहरूको वार्षिक नाफा नै नेपालको पुरा आर्थिक उत्पादनभन्दा बढी छ। अरू पनि कम्पनीहरू छन् जसले प्रत्येक वर्ष नेपालको आर्थिक उत्पादनभन्दा बढी नाफा कमाउँछन्। कल्पना गर्नुहोस् त, एउटा राष्ट्र, त्यहाँ भएका हरेक पहाड, नदी, खेत, सहर, स्कुल, अस्पताल, सडक, 3 करोड मानिस र विदेशमा बसेका नेपालीले पठाउने रेमिटेन्स, सबै स्रोतहरूको उत्पादन जोडेर पनि 2025मा यी कम्पनीहरूमध्ये प्रत्येकले नेपालको सम्पूर्ण वार्षिक उत्पादनभन्दा बढी नाफा कमाएका छन्। हाम्रो गैर आधिकारिक अर्थतन्त्र समेत समावेश गर्दा पनि तिनीहरूले कमाउने नाफाको स्तरमा हामी पुग्न सक्दैनौँ। यदि हामीले कम्पनीहरूको बजार मूल्य हेर्ने हो भने विश्वमा 200 भन्दा बढी यस्ता कम्पनीहरू छन् जसको सेयर बजार मूल्य नेपालको सम्पूर्ण अर्थतन्त्रभन्दा ठुलो छ। र यो कुराहरू देखाएर मैले नेपालको अपमान गर्न खोजेको होइन, मैले नेपाललाई अल्छी वा असफल भनेको पनि होइन। मैले सिर्फ हाम्रो आर्थिक स्थिति देखाउन खोजेको हो। हामी गरिब छौँ, तर हाम्रो गरिबीले हाम्रो मेहनत, बुद्धिमत्ता वा सम्मान नाप्दैन। यसले मात्र हाम्रो दौड कहाँबाट सुरु हुँदैछ देखाउँछ। यसले सत्यलाई देखाउँछ। जब हामी सत्यलाई महत्त्व दिन्छौँ, हामी इमान्दार र सही प्रश्न सोध्न सिक्छौँ। नेपालमा सही प्रश्नको कमी छ। सही प्रश्नले हामीलाई सही उत्तरतर्फ डोर्याउँछ र सही उत्तरले सही समाधान दिन्छ। सत्य बिना हामी भ्रममा भौतारिन्छौँ। अब अर्को भिडियोमा म नेपालको आर्थिक वर्ष 81-82 को बजेटको कुरा गर्नेछु। धन्यवाद।